यतापट्टि भने दुम्कीबास साइडतिर पनि ढलान भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। र अगाडिपट्टि गाडी पनि चलिरहेको छ, डाइभर्सनबाट गइरहेको छ। ठ्याक्कै तपाईले यहाँ देख्न सक्नुहुन्छ, म यो चाहिँ पुरानो पुलबाट यतापट्टि देखाइरहेको छु। यो नयाँ ब्रिजमा ढलान भएको छ, पानी जमाएको छ। यो चाहिँ दुम्कीबास हो। र अब म भने यो पिचै पिच तपाईलाई बिनयी खोलातर्फ लाँदैछु। त्यसपछि बिनयी खोलाको पछिल्लो अवस्था आजको भिडियोमा देखाउने प्रयास म गर्छु। अहिले यति बेला बिनयी खोलाको डाइभर्सनमा पनि पुरै जाम छ। हेर्नुहोस् त यहाँ जाम, डाइभर्सनमै जाम छ, के भन्ने अब, त्यो लोड छ कि। यो डाइभर्सनमा यति बेला जाम लागेको छ। र अब भने म तपाईलाई बिनयी पुलको दृश्य देखाउन खोज्दैछु। खास गरी बिनयी पुलको ढलान भइरहेको छ र पछिल्लो अवस्था म तपाईलाई देखाउने प्रयास। अहिले यति बेला बिनयी खोला पुल अगाडि देख्न सक्नुहुन्छ, यी गाडीहरू डाइभर्सनबाट आइरहेका छन् र म तपाईलाई पछिल्लो अवस्था देखाउन यहाँ आइपुगेको छु। यतापट्टि तपाईले देख्न सक्नुहुन्छ यो पुलको पहुँच बन्दैछ यतापट्टि। र अब भने म ठ्याक्कै ल हेर्नुहोस्, यतापट्टि तपाईले व्यस्त गाडी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ डाइभर्सन हो र यहाँनिर तपाईले यो बिनयी पुलको पछिल्लो अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर योभन्दा अगाडि मैले तपाईलाई यो केही फर्माहरू बुन्दै गरेको, रड बुन्दै गरेको अवस्था थियो भने अहिले भने यति बेला तपाईले यहाँ ढलान भइसकेको दृश्य देख्न सक्नुहुन्छ बिनयी पुलको। यो चाहिँ पुरानो पुल, यतापट्टि भने बिनयी पुलको यो ढलान भइसकेको अवस्था हो र यो भागमा यति बेला ढलान भइसकेको तपाईले देख्न सक्नुहुन्छ। यसरी यो ढलान भइसकेको छ। यो चाहिँ दुम्कीबासतर्फको साइड हो र बिचमा ढलान हुन बाँकी छ। यो पछिल्लो अवस्था यहाँ तपाईले यस्तो देख्न सक्नुहुन्छ। यो यहाँसम्म ढलान भइसकेको छ। योभन्दा अगाडि मैले रडहरू बुन्दै गरेको अवस्था देखाएको थिएँ यहाँनिर। र अहिले यो बिच भागमा चाहिँ एउटा चाहिँ भाग गडरको एउटा भाग चाहिँ ढलान हुन बाँकी छ र फर्माहरू ठोकिरहेको अवस्था हो र उतापट्टि पनि ढलान भइसकेको छ र तपाईले त्यहाँ ढलान गर्ने मेसिन पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो बिनयी खोला पुलको अहिले यो पछिल्लो अवस्था म तपाईलाई देखाइरहेको छु र ढलान भइरहेको दृश्य तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो पुल हो, भाँचिएको पुल हो। यतापट्टि भने दुम्कीबास साइडतिर पनि ढलान भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। र अगाडिपट्टि गाडी पनि चलिरहेको छ, डाइभर्सनबाट गइरहेको छ, तपाईलाई देखाइरहेको छु। जुन यो बिनयी खोला पुलको हो, दुम्कीबास स्थित। यसरी यो पुल ढलान यति बेला भइसकेको छ र बिचको एक भाग गडर मात्र ढलान हुन बाँकी छ। यो चाहिँ पुरानो बिनयी खोलाको भाँचिएको बिनयी पुल। यहाँसम्म तपाईले ढलान भएको देख्न सक्नुहुन्छ। यहाँसम्म हो, यो भाग चाहिँ ढलान हुन बाँकी छ। यो यताको भइसकेको हो भने अब यतापट्टिको बाँकी छ है। पुरै टन्डला पुर्घाम चर्को छ। ठ्याक्कै तपाईले यहाँ देख्न सक्नुहुन्छ, म यो चाहिँ पुरानो पुलबाट यतापट्टि देखाइरहेको छु। यो नयाँ ब्रिजमा ढलान भएको छ, पानी जमाएको छ र अलिकति यतापट्टि थोरै चाहिँ अझै भएको छैन। वान गर्डर को भाग चाहिँ, एउटा गर्डरको भाग चाहिँ भएको छैन र बाँकी चाहिँ भइसकेको छ। यसरी चाहिँ यो ढलान भइसकेको बिनयी खोलाको पुलको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यो भने पुरानो पुलमा छु यति बेला र अगाडि मेसिन छ, ढलान गर्ने मेसिन, त्यो पनि म देखाउँछु। यसरी यो आज मात्र ढलान भइरहेको अवस्था हो। तपाईँले यसरी देख्न सक्नुहुन्छ। बिनयी खोला पुलमा, बिनयी पुलमा चाहिँ यसरी मेसिन उतापट्टि छ र यसरी यो ढलान भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो बिनयी खोला पुलको, बिनयी पुलको दृश्य म तपाईँलाई देखाइरहेको छु। यतापट्टि मेसिन लागेको छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र उतापट्टि अझै अलिकति बाँकी छ र उता यस्तो छ। ल, बिनयी खोला र बिनयी खोलाको पुल देखाउँदा देखाउँदै म भने अब यता लागेँ, डाइभर्सन हुँदै हुँदै म